सिम्पल कुर्ता, निधारमा कालो टीका। आज म निस्कँदैछु अफिसको लागि। धेरै सजावट छैन तर आत्मविश्वास भने पुरा बोकेर। धेरैले मलाई सम्झाउनुहुन्छ अनि भन्नुहुन्छ, कालो टीका लगाएर जानु है अफिस जाँदा, नजर नलागोस् है हजुरलाई भन्नुहुन्छ है। अनि म त्यो कुरालाई चाहिँ गम्भीरतापूर्वक लिन्छु, किनकि कहिलेकाहीँ सानो विश्वासले नै दिन सजिलो बनाइदिन्छ। घरबाट बाहिर निस्किएपछि बाटोमै मैले आज देखेँ कालेबुङको फ्रेस सब्जी, सिमरायो र इस्कुसको जरा। देख्ने बित्तिकै मन चाहिँ एकदमै खुसी भयो। सोचे आज अफिसमा त घरको जस्तै मिठो मिठो खाना बन्ने भयो। सब्जी किनेर बोकेर अफिसतर्फ लागेँ, किनकि हाम्रो अफिसमा खाना पनि हामीसँगै पाक्छ, काम जस्तै आफ्नोपनले। अफिस जाँदा म मात्र एउटा यस्तो व्यक्ति हो जसले ल्यापटपसँगै सब्जी पनि बोकेर जान्छ। अफिस पुगेपछि त काम सुरु भइहाल्छ मिस ओकेको। जिम्मेवारी धेरै हुन्छ, समय कम जस्तो लाग्छ, तर कामसँगै मस्ती पनि गर्छु है म। सबैसँग बोल्छु, गफ गर्छु, हाँस्छु, किनकि म यस्तो मान्छे हुँ, नबोली नहाँसी बस्नै सक्दिनँ। मलाई बोल्दा नै एनर्जी आउँछ, बोलिनँ भने त मेरो एनर्जी पुरै लो। दिनको अनि बिचबिचमा चिया पिउँछु, अनि जब चिया बन्छ नि त्यो पल नै मेरो रिचार्ज बटन हो। एकदमै चियाले चाहिँ मलाई ऊर्जावान बनाइदिन्छ। चिया हेडफोन लगाएर अनि मनपर्ने गीत सुन्नु त्यो समय एकदमै सुन्दर। गीतको धुनसँगै दिनभरिको थकान बगेर जान्छ, मन फेरि ताजा हुन्छ त्यो मिठो चियाले। यसरी बित्छ मिस ओकेको अफिस र घरको दिन। काम, खाना, हाँसो र चिया सबै सँगसँगै। सिम्पल दिन तर मनभरि सन्तुष्टिले भरिएको मिस ओकेको यस्तो दिन।